ओम जय श्री राधेश्याम। समादरणीय भक्त भागवत जनहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिनन्दन गर्न चाहन्छु धर्मदीप युट्युब च्यानलमा। म दिनेश दाहाल यहाँहरूलाई आज उत्पत्तिका एकादशी कथा महात्म्य लिएर आएको छु। अत्यन्त परम पावन पवित्र रहेको छ। जो व्रत बस्ने जनहरूले व्रत नबसे पनि यस उत्पत्तिका एकादशीको कथा श्रवण गर्दाखेरि अत्यन्त पुण्य फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो पहिलो एकादशी हो र योभन्दा अगाडि हामीले जुन व्रत उपासना गऱ्यौँ, जुन कार्तिक महिनाको शुक्ल पक्षको हरिबोधन एकादशी अन्तिम 24औं एकादशी हो भने यो पहिलो एकादशी हो। वर्ष दिनमा हामीलाई 24वटा एकादशीहरू प्राप्त हुँदछन्। सम्पूर्ण कुराको जानकारी मैले महात्म्यसहित कथा वस्तु आदि सम्पूर्ण कुरो यहाँलाई श्रवण गराउनेछु। अन्तिमसम्म भिडियो हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला। आफ्नो सम्पूर्ण आफन्तहरूलाई सेयर गरेर उहाँले पनि हेरुन् र पुण्य प्राप्त गरून् भनेर सेयर गरिदिनु होला भन्दै भन्दै अब यस एकादशी महात्म्य कथा प्रारम्भ गर्न चाहन्छु। नैमिषारण्य नाम गरेको पुण्यभूमिमा शौनक आदि गरिएका 88,000 मुनिलाई सुतजी महाराजले दिव्य कथा श्रवण गराउँदै हुनुहुन्छ भने यही कथा प्रसङ्ग भगवान कृष्णले युधिष्ठिर आदि गरिएका पञ्च पाण्डवलाई पनि कथा श्रवण गराउँदै हुनुहुन्छ। यसै क्रममा सुतजीले अगाडि भन्नुहुँदछ, त हे शौनक आदि मुनिहरू हो, सावधान भएर सुन्नुहोस्। हजुरहरूलाई मैले एकादशीको बारेमा कथा श्रवण गर्नेछु। एकादशीको तिथिमितिको बारेमा जानकारी दिन्छु। वर्ष दिनमा 24वटा एकादशीहरू पर्छन्, ती एकादशीको नामहरू बताउनेछु भन्दै यस्तो प्रकारले सुतजी महाराज शौनक आदि मुनिहरूलाई भन्नुहुन्छ। 24वटा एकादशीहरू रहेका छन् भन्दै सुतजी महाराज भन्नुहुँदछ। उत्पन्ना एकादशी, मोक्षदा एकादशी, सफला एकादशी, पुत्रदा एकादशी, षट्तिला एकादशी, जया एकादशी, विजय एकादशी, आमलकी एकादशी, पापमोचन एकादशी, कामदा एकादशी, वरुथिनी एकादशी, मोहिनी एकादशी, अपरा एकादशी, निर्जला एकादशी, योगिनी एकादशी, देवशयनी एकादशी, पुत्रदा एकादशी, पवित्रा एकादशी, अजा एकादशी, परिवर्तिनी एकादशी, इन्दिरा एकादशी, पापाङ्कुशा एकादशी, रमा एकादशी र हरिबोधनी एकादशी गरे यस्ता प्रकारका 12 महिनामा 24वटा एकादशीहरू हुँदछन् भने अरू यदि अढाई अढाई वर्षमा हामीलाई पुरुषोत्तम मास पर्दछ, जसलाई हामी मलमास पनि भनेर चिन्दछौँ। त्यस पुरुषोत्तम मास परेको वर्ष अढाई अढाई वर्षमा हामीलाई त्यो पुरुषोत्तम मास प्राप्त हुँदछ। त्यतिखेर दुईवटा एकादशी पर्छन्, पद्मिनी एकादशी र परमा नाम गरेका यस्ता प्रकारका 26वटा एकादशीहरू रहेका छन् भन्न सुतजी महाराजले बताउँदै हुनुहुन्छ। यस्तो प्रकारले अब भगवान कृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई भन्दै हुनुहुन्छ, जब हेमन्त ऋतुमा कल्याणकारी जब मङ्सिर महिना प्राप्त हुँदछ आएपछि हे पार्थ, कृष्ण पक्ष या शुक्ल पक्षमा पर्ने सम्पूर्ण एकादशीहरू प्रारम्भ हुँदछन्। यी सबै एकादशीलाई प्रेमपूर्वक भक्तिपूर्वक आराधना गर्नु, उपासना गर्नु। अब एकादशीको विधि भगवान कृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई श्रवण गराउँदै हुनुहुन्छ। प्रातःकाल उठ्नु, स्नान ध्यान आदि गर्नु, नदीमा नुहाउँदा उत्तम हो, पोखरीमा नुहाए मध्यम हो, वापीमा नुहाए त्योभन्दा अलिक कम हो नि, घरमा नुहाउनु चाहिँ अधम हो। सकेसम्म तीर्थमा गएर स्नान गरेको राम्रो, त्यो नसके घरमै नुहाए पनि हुँदछ। यस्तो प्रकारले स्नान गर्नु पर्यो। त्यसपछि शरीरमा माटो, व्रतको दिन शरीरमा तेल, साबुन, स्याम्पू आदि यस्ता प्रकारको वस्तु लगाउनु हुँदैन। यस दिन चाहिँ एकादशी व्रत बसेको दिन चाहिँ माटो शरीरमा घस्ने, माटो हातमा लिएर भन्ने, अश्वक्रान्ते रथकान्ते विष्णुकान्ते वसुन्धरे तिके हरमे पापम यन्मया पूर्व सञ्चितम। हे माटो देवता, हे माटोमा रहनेवाला, हे भूदेवता, मेरो शरीरमा जुन योभन्दा पहिला आर्जन भएका, योभन्दा पहिला मेरो शरीरमा रहेर बसेका सबै पापहरू नाश हुन् भनेर यस्तो प्रकारले माटोको प्रार्थना गर्ने, माटो लगाउने, त्यही माटोले मिची मिची स्नान गर्ने, खलमल जलमा स्नान, यस्तो प्रकारले व्रत उपासना गर्नु भन्दै भगवान कृष्ण युधिष्ठिर आदि पञ्च पाण्डवलाई व्रत बस्ने विधि बताउँदै हुनुहुन्छ। उत्पत्तिका एकादशीको महात्म्य उत्तम, उत्पत्ति एकादशी अत्यन्त परम पवित्र पावन रहेको छ। जसले यस एकादशीको व्रत गर्दछ भने हजारौं भूमिदान गरेको, करोडौं गाईदान गरेको, अश्वमेध यज्ञ गरेको, राजसूय यज्ञ गरेको फल प्राप्त गर्न सक्दछ भनेर भन्नुहुन्छ। तब अर्जुनले अगाडि प्रश्न गर्दै भन्नुहुन्छ, पञ्च पाण्डव मध्ये अर्जुनले प्रश्न गर्दै भन्नुहुन्छ, उक्ता त्वया कथम देव पुण्ययं सर्वतः स्थिति श्रोतुमिच्छामि ततः सर्वः पुण्यधिक्यस्य कारणम। हे प्रभु, हजुरले पुण्य पुण्य दिनेवाला यो उत्पत्तिका एकादशी भनेर हामीलाई श्रवण गराउनु भयो। यसको बारेमा यसलाई कस्तो प्रकारले पवित्र बनाउँदछ, यसको पुण्य हुनाले कस्तो कस्तो प्रकारको कर्म हो, सम्पूर्ण कुरो म जान्न चाहन्छु। कस्ता प्रकारका व्यक्तिहरूलाई पवित्र बनाउँदछ, यो सम्पूर्ण कुरो महात्म्य महिमा सुन्न चाहन्छु भन्दै अर्जुनले प्रश्न गर्नुभयो। तब भगवान कृष्ण भन्नुहुन्छ, पुराकृत युगे पार्थम मुरु नामा हि दानवः अत्यद्भुतो महारौद्र सर्वदेव भयंकरः। हे अर्जुन, ध्यान दिएर सुन भन्दै भन्नुहुन्छ, हे पाण्डवहरू हो, सत्ययुगमा अत्यन्त अद्भुत एउटा दैत्य थियो, डरलाग्दो दैत्य, सारा देवताहरूलाई पनि थर्कायमान गरेर राखेको एउटा दैत्य थियो, जसको नाम थियो मुर नाम गरेको दानव थियो। उसले अत्यन्त यस्तो प्रकारले त्यस दानवले आफ्नो उग्र बलले इन्द्र आदिलाई पनि जितेर स्वर्ग पनि जितेर ऊ आफै स्वर्गको राजा गर्दथ्यो। सूर्यलाई पनि सूर्य भएको ठाउँबाट हटाएर आफै सूर्य बनेर यो प्रकाश फिजाउने काम गरे। यस्तो प्रकारले उसले सारा सबै सबै देवताहरूलाई दुःख दिन आँट्यो। त्यसपछि सारा देवताहरू भगवान शङ्कर भएको ठाउँमा गएर बिन्ती गर्न, हे भगवान शङ्कर, उपायम ब्रूहि मे देव त्रिदशानाम तु का गतिम। हे प्रभु, हाम्रो यो के गति भयो, हजुरले उपाय बताइदिनुहोस्। हामी स्वर्गबाट हामी आज हट्नु पर्यो, हामी स्वर्गलाई दैत्य मुर नामको दैत्य सबै स्वर्ग जित्यो। त्यसै कारणले गर्दाखेरि यसलाई कसरी हामीले बसमा पर्ने, यसलाई जित्ने उपाय बताइदिनु पर्यो भनेर भगवान शङ्करसँग सारा देवताहरू जाँदा भए। त भगवान शङ्कर भन्नुहुँदैछ, देवराज सुरश्रेष्ठ यत्रस्ति गरुडध्वजः शरण्यस्य जगन्नाथ पवित्राण परायणः। हे देवताहरू हो, तिमीहरू सबैले अब हामी उनै भगवान गरुडध्वजको शरणमा जानु, उनै भगवान विष्णुको शरणमा जानुपर्दछ, उहाँ बाहेक हामीलाई रक्षा गर्नेवाला कोही छैन भन्दै सारा देवतालाई लिएर भगवान शङ्कर वैकुण्ठ लोक पुग्नुभयो। त्यहाँ गएर भगवान शङ्करले भगवान विष्णुलाई दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो, स्तुति गर्दै भन्न आँट्नुभयो, नमस्तु देवदेवाय देवदेवैर्सुवन्दितः दैत्यारी पुण्डरीकाक्षः त्राहिनो मधुसूदन। हे मधुसूदन भगवान, विभिन्न विनम्र प्रकारले सबैले भगवानको स्तुति गर्न आँटे। भगवान शङ्कर भन्नुहुन्छ, हे जगतका पति, हे जगतका पति, हजुरलाई हामी प्रार्थना गर्दछौँ। हे मधुसूदन, हामीहरूको हजुर रक्षा गरेर सारा देवताहरूको भयलाई नाश गर्नुहोला। सारा देवताहरूको साथमा आज म आएको छु हजुरको ठाउँमा। त्यो मुर नाम गरेको दैत्यले सबैलाई अत्यन्त दुःख दिइरहेको छ। यस्तो प्रकारले भगवान रुद्रसहित सबैको स्तुति सुनेर भगवान नारायण प्रसन्न हुनुभयो। उठ्नुभयो र सारा देवताहरूलाई भन्न आँट्नुभयो, कोसो दैत्य महामायो देवा एन विनिर्जिताः किं स्थानं तस्य किं नामं किं बलं कस्तदाश्रयः भन्दै भन्नुहुन्छ। जसले देवताहरूलाई जित्यो त्यस्तो महामाई अर्थात् मायावी त्यो दैत्य को हो, त्यो दैत्यको नाम के हो, त्यो कहाँ रहन्छ, त्यसको नाम के हो, त्यो कति बलियो छ, त्यसलाई दया गर्नेवाला, त्यसलाई साथ दिनेवाला को को छन्, सबै कुरो मलाई बताऊ, नडराइकन बताऊ भने इन्द्रलाई सोध्न आँट्नुभयो। तब इन्द्रले भन्न आँटे, भगवान देवदेवेश भक्तानुग्रहकारक दैत्यं पूर्व महानासिन नाडी जङ्गैति स्मृतः। हे भगवान भन्दै इन्द्रजी महाराजले त्यो मुर नामको दैत्यलाई आज भगवान विष्णुबाट चिनाउन आँट्नुभयो। को हो त मुर नाम गरेको दैत्य भन्ने यस्तो प्रकारले इन्द्रजी महाराज भन्नुहुन्छ, हे प्रभु, पहिलोको समयमा अब ब्राह्मणकै वंशमा जन्मिएको एकजना डरलाग्दो अत्यन्त दौतहरूलाई कातर बनाएको नाडीजङ्ग नाम गरेको एउटा दैत्य थियो। उसको पुत्रको रूपमा आज यो नाडीजङ्गको छोरा अत्यन्त प्रसिद्ध प्रतापी अत्यन्त बलवान मुर नाम गरेको ठुलो असुर छ। त्यसले सम्पूर्ण नगरलाई चन्द्रावती नाम गरेको त्यो ठुलो स्वर्गको नगरलाई उसले कब्जा गरेर हामी सबैलाई त्यो ठाउँबाट हटाइदिएको छ। त्यसै कारणले गर्दा उसले सबैतिर आफ्नै राज्य जमाएको कारणले गर्दा हे भगवान हाम्रो रक्षा गर्नुहोस् भने सारा देवताहरूले भगवानसँग बिन्ती गर्दा भए। त्यो अत्यन्त बलियो छ। त्यसपछि ती सबै इन्द्रको वचन सुनेर भगवान नारायण अत्यन्त रिसले क्रोधित हुनुभयो। सबै देवताहरूलाई भन्न आँट्नुभयो, हे देवताहरू, तिमीहरू एकजुट भएर सबैजना चन्द्रवती नाम गरेको त्यस जहाँ मुर नाम गरेको दैत्यले राज्य गरेको नगरमा जाऊ, म त्यहाँ चाँडै आउनेछु भन्नुभयो। त्यहाँ नाना प्रकारको शस्त्र अस्त्र बोकेर सारा देवताहरू त्यहाँ पुग्दा भए जाँदा भए।
त्यहाँ अब युद्धको तयारी हुन आँट्यो, युद्ध प्रारम्भ भयो, सारा देवताहरू घाइते हुन आँटे, भाग्न आँटे। त्यसपछि भगवान ऋषिकेश जब सङ्ग्राममा खडा हुनुभयो, भगवान नारायण सङ्ग्राममा खडा हुनुभयो, किसिम किसिमका हात हतियार आदि प्रहार गर्न अत्यन्त क्रोधित दानवहरूले भगवान विष्णुलाई आक्रमण गरे, हतियार आदि बाण आदि प्रहार गर्न आँटे। आक्रमणकारी दानवहरूलाई देखेर भगवान शङ्ख चक्र गदा पद्म धारण गर्नुभयो। भगवानले आज युद्ध प्रारम्भ गर्नु, भगवान नारायणको र ती मुर नामका दैत्यहरूको युद्ध प्रारम्भ भयो। यस्तो प्रकारले भगवान विष्णुले बाणहरू प्रहार गर्नुभयो, सबैजना बाण लागेर भतभत मर्न आँटे। अनि त्यसै एक्लै भए पनि सबै दैत्यहरूलाई भगवान नारायणले नाश गर्नुभयो। एउटा मुर नामको दैत्य युद्धमा बाँकी रहँदो भयो। उसले भगवान ऋषिकेशसम्म एक्लै युद्ध लड्न थाल्यो। धेरै कालसम्म युद्ध हुन आँट्यो, कुस्ती हुँदा भयो। एक आपसमा दुईजना बलवान भगवान नारायण मुर नामको दैत्यको धेरै कालसम्म युद्ध हुँदा भयो। उनीहरूको 1000 वर्षसम्म बाहु युद्ध भयो, कुस्ती भयो, मुक्का मुक्की भयो, तर हारजित भएन। भगवान नारायण अत्यन्त गल्नुभयो र बद्रिकाश्रम बद्रीमा गएर विश्राम गर्न जानुभयो। त्यहाँनिर हेमवती नामको अत्यन्त सुन्दर गुफा थियो। त्यो हेमवती गुफामा गएर भगवान नारायण यसो आराम गर्नु पर्यो भनेर सुत्नु भएको थियो। मुर नाम गरेको दैत्य पछि पछि भगवानलाई पछ्याउँदै पछ्याउँदै आइरहेको रहेछ। त्यो गुफा अत्यन्त सुन्दर 28 कोषको 48 कोषको अत्यन्त दिव्य गुफा थियो। त्यस गुफामा भगवान नारायण सुत्नु मात्र के भएको थियो, त्यो दैत्य आइपुगे, तिमीहरूसँग युद्ध लडो, मेरा सम्पूर्ण सेनालाई मारो र आज यहाँ आएर सुखको निन्द्रा सुतिरहेको छ यो विष्णु भनेर भगवानलाई मार्नको लागि उसले गदा तरबार प्रहार गर्न आँट्यो। तरबार प्रहार गर्न आँट्यो। त्यो देखेर भगवान नारायणको शरीरबाट अत्यन्त एउटा तेजस्वी एउटा कन्या उत्पन्न भई, सुन्दर कन्या उत्पन्न भई, दिव्य शस्त्र अस्त्र धारण गर्नुभएकी भगवान माता दुर्गा जस्तै देखिनु भयो। यस्तो प्रकारकी कन्या उत्पन्न हुनुभयो। अब त्यसपछि त्यो दानवलाई देखेर क्रोधित भएर राता राता आँखा बनाएर ती कन्या, ती भगवान नारायणको शरीरबाट उत्पन्न भएकी कन्याले भन्न आँटिन्, आइज मसँग युद्ध गर्न शक्ति छ भने, सामर्थ्य छ भने भन्दै उसलाई युद्धमा बोलाउन आँट्नुभयो। उसको त्यस्तो प्रकारको पराक्रम, उसको त्यस्तो प्रकारको बल देखेर आज मुर नामको दैत्य युद्ध गर्न सुरु हुँदो भयो। यस्तो प्रकारले अब वज्र प्रहार हुन आँट्यो, एक आपसमा युद्ध भयो, धेरै कालसम्म युद्ध हुन भयो। कन्याका साथमा उसले धेरै कालसम्म युद्ध गर्यो। ती महादेवीले तुरुन्तै त्यसका सारा शस्त्र अस्त्रलाई काटकुट बनाइदिनु भयो। एकछिनमा त्यो त्यसको सबै शस्त्र अस्त्र विहीन भयो। तब मुक्की प्रहार गर्न आँट्यो, एक आपसमा मुक्का मुक्कीबाट पनि युद्ध हुन आँट्यो। फेरि जुर्क उठेर अन्त्यन्त प्रकारले उनीहरूमा युद्ध भइरहेको छ। भगवती देवी चट्ट दुई टुक्रा पारेर शिर छेदन घाँटी काटिदिनु भयो। उसको शिर घरल्याम्म भुइँमा पछारियो। असुरको टाउको भुइँमा, उसको प्राण यमलोकतिर गयो, यमराजको लोक यमलोकतिर जाँदा भयो। यस्तो प्रकारले मुर मरेपछि बाँकी शत्रुहरू दानवहरू डरले थरर भएर सबै आफ्नो आफ्नो लोकतिर जाँदा भए, भाग्दा भए, सबै सुतलोक पातालमा गएर रहन बस्न भए। स्वर्गमा राज्य गरेको त्यो मुर नामको दैत्यको पछि लागेर आएका सारा दैत्यहरू फेरि आफ्नै लोक पातालमा गएर बस्न आँटे। भगवान शयन गरिरहनु भएको छ। युद्ध भयो। युद्धमा त्यो भगवान नारायणको शरीरबाट उत्पन्न भएकी कन्याले आज त्यो मुर नामको दैत्यलाई वध गरिदिनु भयो। त्यसपछि भगवान नारायणको निन्द्राबाट उठ्नुभयो। यसो हेर्नुभएको को हो, कसले यसो हेरेको, त्यो पराक्रमी, त्यो बलवान, 1000 वर्षसम्म युद्ध गर्दा पनि जित्न नसकेको यो मुर नामको दैत्यलाई कसले वध गर्यो होला भनेर भगवान नारायण हतार पतार यस्तो हेर्नुभएको एउटा देवीलाई देख्नु अगाडि भगवान नारायण भन्छ, हे देवी तिमी को हौ, तिमी यहाँ किन आएकी हौ, यसलाई कसले मार्यो भने भगवान नारायणले विभिन्न प्रकारको प्रश्न गर्न आँट्नुभयो। तब कन्याले भन्दछिन्, मया विनिहतो दैत्य त्वदंशो भूतया प्रभो अत्यन्त दुष्ट बलवान यमसिद्ध जगतपते। हे जगतपते, हे जगतगुरु, हे प्रभु, हजुरको शरीरले हजुर सुतिरहेको हजुरलाई वध गर्न भनेर हतियार लिएर आएको थियो यो, यसलाई म हजुरकै शरीरमा उत्पन्न भए कि म हजुरकै अंश हुँ, म हजुरकै अंश अवतार हुँ, त्यसै कारणले गर्दा हजुरलाई वध गर्न आएको थियो यो दैत्य, म हजुरकै शरीरबाट प्रकट भएर यससँग युद्ध गरेर मैले यसलाई जितिदिएँ। यस्तो प्रकारले यत्न बलवान दुष्ट थियो, यसलाई मैले वध गरिदिएँ। हे देवी, तिम्रो कर्म देखेर म अत्यन्त सन्तुष्ट भएँ। तिमीले मलाई साथसाथै सारा देवताहरूको आज तिमीले रक्षा गर्यौ देवी।
भन्ने भगवान प्रसन्न हुनुभयो। तिमीलाई म वर दिन्छु, के वर चाहन्छौ वर माग भन्दै भगवानले भन्न आँट्नुभयो। तिमीलाई के वर चाहिएको छ वर माग भन्दै भन्न आँट्नुभयो। तब कन्याले भन्यो, यदि तुष्टोसि मे देव मया देयो वरे मम तारयेहं महापाप दुपवास परम नरः। हे भगवान, हे प्रभु, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ भने हजुरलाई म एउटा कुरो माग्छु, त्यो कुरो दिनुहोला। के भन्नु भन्दाखेरि यदि हजुर म हजुरको शरीरमा उत्पन्न भए कि म एकादशी देवी हुँ, यदि मेरो उपासना जसले गर्छ त्यो हजुरको भक्त हो, हजुरको भक्त जो छ उसले मेरो उपासना गरोस्। यदि मेरो उपासना गर्नेहरू हजुरलाई सबै हजुरका प्रिय हुन् भने यस्तो प्रकारले वरदान माग्दा भइन्। यदि जसले चाहिँ एकादशीको व्रत उपासना, यदि व्रत एकादशीको सेवा गर्छ भने ती सबैलाई हजुरले आफ्नो लोकमा लानुहोला, उसको प्राण अन्त्य भएपछि, आयु सकिएपछि। त्यसै कारण उसलाई सुख, सौन्दर्य, सौभाग्य सम्पूर्ण कुरो प्रदान गर्नुहोला भने यस्तो प्रकारले ती कन्याले वर माग्दी भने भगवान प्रसन्न हुनुभयो। तिमीले ठिक भन्यौ देवी, मेरो शरीरबाट उत्पन्न भए कि तिम्रो नाम एकादशी भयो, जसले चाहिँ 15-15 दिनमा प्राप्त हुने एकादशी तिथिमा तिम्रो सेवा, तिम्रो व्रत र मलाई पूजा गर भनेदेखि त्यो व्यक्तिलाई मेरो सधैँ प्रिय हुनेछ। त्यस कारण तिमी मेरो शरीर उत्पन्न भएकी हो, तिमी उत्पत्तिका नामहरूको देवी हो भने यस्तो प्रकारले भगवानले बताइदिनु भयो। यिनै देवी उत्पन्न भएकी कारणले गर्दा, यिनै देवीले भगवानबाट आशीर्वाद पाएकी कारणले गर्दा यो पहिलो एकादशी, यसलाई उत्पत्तिका एकादशी भन्न भनिन्छ। यस्तो प्रकारले जो जनले मेरो एकादशी तिथिमा दिनमा आफ्नो इन्द्रियहरूलाई जितेर भक्तिपूर्वक भोजन आदिलाई त्याग गरेर यदि जसले उपासना गर्छ भने उसले चाहिँ वैष्णवहरूले प्राप्त गर्नेवाला त्यो उत्तम लोक वैकुण्ठ, त्यो गोलोक लोक प्राप्त गर्न सक्दछ भने यस्तो प्रकारले भगवानले भन्नुभयो। हे कल्याणी, सबैले सबैको भलो चाहनेवाला, तिमीले अत्यन्त उत्तम प्रश्न गर्यौ, तिमीले अत्यन्त उत्तम वर माग्यौ, त्यो वरले गर्दा सारा सम्पूर्ण जनमानसलाई मेरो भक्ति गर्नका लागि सबै प्रेरणा मिल्नेछ भने यस्तो प्रकारले भगवानले बताइदिनु भयो। मेरो भक्तिमा लागेका तिमी एकादशीको दिन उत्पन्न भएकी छौ, त्यसै कारणले गर्दा तिमीलाई एकादशीको दिन उत्पन्न भएको कारणले गर्दा तिमीले एकादशीमा व्रत गर्ने व्यक्तिहरूलाई उद्धार गर्नु भनेर जुन तिमीले वचन बोल्यौ, म त्यो वचन अवश्य पुरा गर्नेछु भनेर भगवानले उसलाई अत्यन्त आशीर्वाद प्रदान गर्नुभयो। र जसले एकादशीमा भगवानको उपासना गर्छ भने ती सबै मेरा प्यारा भक्तहरू हुनेछन्, म तिनीहरूलाई चाँडै दर्शन दिन्छु, तिनीहरूलाई सुख, उनीहरूको पाप सबै हरण गरेर सुख अत्यन्त आनन्द प्रदान गर्नेछु भनेर बताउनु भएको छ। जसले चाहिँ तृतीया तिथि, अष्टमी तिथि, नवमी, चतुर्दशी र एकादशी यस्ता विशेष पर्वहरूमा भगवानको उपासना गरोस्, तीमध्ये विशेष एकादशी तिथिमा मेरो जसले उपासना गर्छ भने तिनीहरूदेखि म प्रसन्न हुन्छु भन्ने भगवानले बताउनु भएको छ। हे पार्थ, भगवान कृष्ण उता अर्जुनलाई भन्दै हुनुहुन्छ यस्ता प्रकारले एकादशीमा व्रत गर्ने जो मनुष्यले गर्दछ तिनीहरूका सबै शत्रुहरू नासिन्छन्। तेषां शत्रु हनिष्यामि दास्यामि परमां गतिम। एकादशीमा व्रत बस्नेवाला व्यक्तिहरूको सबै शत्रुहरू सबै हरण गरेर सबै शत्रुहरू हराउँदछन्, नासिन्छन् र उसलाई चाहिँ अन्त्यमा मैले दास्यामि परमं पदम, उसलाई चाहिँ म मेरो परम पद उसलाई प्रदान गर्दछु, परम अत्यन्त सुन्दर लोक उसलाई दिँदछु भने यस्तो प्रकारले बताउनु भएको छ। सबै प्रकारका पापहरूलाई नाश गर्नेवाला, ठुलो पुण्य प्रदान गर्नेवाला, सारा लोकमा सबैलाई सिद्धि प्रदान गर्नेवाला यो अत्यन्त उत्तम तिथि, उत्तम व्रत सबैले गरोस् भन्ने यस्तो प्रकारले भगवान कृष्णले आज युधिष्ठिर आदि पञ्च पाण्डवलाई उत्पत्तिका एकादशीको कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। एकादशीको दिनमा भक्तहरूले अब एकादशीको विधि बताउनु भएको छ, कस्तो प्रकारले व्रत उपासना गर्ने भन्यो भने प्रातःकालमा उठ्नु पर्यो, स्नान आदि सक्ने, आफ्नो नित्य कर्म सक्ने, भगवानको सेवा गर्ने, अब एकादशीको पाठ सुन्ने, कथा सुन्ने, अन्न नखाने, विभिन्न प्रकारका फल कन्दमूल आदि नसके औषधि खानुपर्ने, यस्तो प्रकारको वस्तु खाने, सकेदेखि केही पनि नखाइकन जल मात्र खाएर भए पनि दुध मात्र खाएर यस्तो प्रकारले यहाँले व्रत उपासना गर्न सक्नुहुनेछ। भगवान कृष्णले यस्ता प्रकारले आज युधिष्ठिर आदि पञ्च पाण्डवलाई उत्पत्तिका एकादशीको यो सुन्दर कथा श्रवण गराउनुभयो। यही कथा प्रसङ्ग नैमिषारण्य नामहरूको पुण्यभूमिमा सुतजी भगवानले सुतजी ऋषिले आज शौनक आदि 28,000 मुनिहरूलाई श्रवण गराउनु भएको कथा प्रसङ्ग मैले यहाँलाई संक्षिप्त रूपमा श्रवण गराएँ। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक कमेन्ट र सेयर गर्नुहोला। कमेन्टमा भगवानका प्यारा प्यारा नामहरू लेख्नुहोला।
कहाँदेखि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो स्थानको नाम पनि कमेन्ट गर्नुहोला। भगवानको ओम नमो नारायण, राधे राधे, जय श्री कृष्ण जस्ता भगवानका प्यारा नामहरू कमेन्ट गर्नुहोला भन्दै भन्दै एकादशी भगवतीको कृपाले, भगवान नारायणको कृपा अनुग्रहले प्रसादले यहाँको जीवन सुन्दर बनोस्, सुमधुर बनोस् भनी मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।